नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरी सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न अनुरोध पनि गरेँ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। सर्वप्रथम त बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित केही जानकारीहरू जोडिहालौँ। दरमखोला हाइड्रो एनर्जीको आइपिओ बिक्री खुल्ला भएको छ। दरमखोला हाइड्रो एनर्जी लिमिटेडले आज असार 9 गते सोमबारदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपियाँको 38.33% अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको शेयर बिक्री गर्ने अनुमति पाएको छ। जसमध्ये कम्पनीले 100 अङ्कित मूल्यमा 10,30,500 किता शेयर आयोजना प्रभावित गुल्मी जिल्लाको मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको गलकोट नगरपालिका, बागलुङ जिल्लाको बडीगाउँ गाउँपालिकाका स्थानीयलाई बिक्री खुल्ला गरेको हो। तपाईँ स्थानीय हुनुहुन्छ भने अलि भर्नुहोस् यसमा हैन, 2-4 हजार किता भरे पनि जहाँसम्म पर्ने सम्भावना रह्यो भने, वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले 20-30 कितासम्म भर्दा हुन्छ। काठमाडौँ उपत्यकाका नदीहरूमा जल सतर्कता तह आसपास आइपुगेको छ र तटीय क्षेत्रमा रहनेलाई सावधानी अपनाउन आग्रह गरिएको छ। हुन त यो बजारसँग सम्बन्धित होइन, तर पनि यो कुन मानेमा सम्बन्धित हो भने अब बर्खा लाग्यो, बाढी पहिरोको प्रसङ्ग आउन थाल्यो होइन, यसले चाहिँ के हुनसक्छ त भन्दाखेरि हाइड्रो पावर सेक्टरका कतिपय ड्यामहरूमा असर गर्ने, हाइड्रो पावर सेक्टरलाई असर गर्ने गर्छ र यसले हाइड्रो पावर सेक्टरमा सर्ट टर्ममा र दीर्घकालीन रूपमा चाहिँ नन लाइफ सेक्टरमा असर गर्नेछ। त्यो हिसाबले तपाईँले मानसिकता बनाउनु होला। यदि तपाईँले स्मरण गर्नुहुन्छ भने योभन्दा अगाडि पनि हाइड्रो पावर सेक्टरमा बाढी पहिरोको असर भएपछि यस्तो ठुलो गिरावट आयो र त्यसको ठिक एक महिनापछि त्यो गिरावट आएका हाइड्रो पावरहरू 3 गुणा 4 गुणासम्म पनि बढेका इक्जाम्पलहरू थिए। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई है। मसँग पनि भएको भएर मलाई याद छ, यो एमकेएससी भन्ने कम्पनीमा बाढीले क्षति पुर्यायो है, त्यसपछि यसमा ठुलो गिरावट आयो। ल हेर्नुहोस्, यहीँ यो लेभल थियो 450 तिरबाट घटेर यो कम्पनी आयो 313मा। त्यसपछि यो कम्पनी कहाँ पुगेको छ, 630मा। ल हेर्नुहोस्, यो यदि यो न्युजको कारणले हाइड्रो पावरका कतिपय कम्पनीमा एकदमै ठुलो गिरावट आउँछ र क्षति सामान्य भएको छ भने त्यो तपाईँको लागि एउटा अवसर पनि हुन्छ। बाई एट the bad न्युजलाई युज गर्न सक्नुहुन्छ है। त्यो अवसर फेरि बजारले दिन खोजेको हुनसक्छ अथवा त्यो अवसर फेरि आउन सक्छ। त्यसको लागि यति कुराहरू चाहिँ मैले जोडेँ। त्यसपछि थोरै प्राविधिक प्रसङ्ग पनि जोडौँला। युनाइटेड अजोड इन्सुरेन्सले साधारण सभा डाकेको छ र लाभांश पारित र हकप्रद सेयरको प्रसङ्ग छ। यसको 10% बोनस सेयर छ यसको, र यसको बुक क्लोज मिति यो 10% बोनसपछि यसले 10% नै हकप्रदको लागि प्रस्ताव अगाडि सारेको छ होइन। पहिला 15%को कुरा थियो, अहिले 10मा झार्ने भन्ने कुरा छ। पछि असारको 18 गतेसम्म कायम सेयर धनीले मात्रै लाभांश खान पाउँछन्। अब यो लाभांश केन्द्रित भएर युनाइटेड अजोडलाई किन्ने कि नकिन्ने भन्ने प्रसङ्गको कुरा गर्नुहुन्छ भने अब हेर्नुहोस् है, यो एउटा सपोर्टमा छ। यदि यो सपोर्ट भत्किन्छ भने तपाईँले अलिक तल पनि पाउन सक्नुहुन्छ र अहिले नन लाइफमा राम्रै तरिकाको गिरावट छ र अझै पनि घट्न सक्ने सम्भावना पनि छ। त्यस कारणले लाभांशको पछि नलाग्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। तर फेरि मार्केटमा अलिकति रिभर्सलको सङ्केत आयो र 590 भन्दा माथि विथ भोल्युम क्लोज भयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ र 640को पहिलो टार्गेट राख्न सक्नुहुन्छ है। अब राइट सेयर त धेरै नै पछि आउँछ र प्रायः जसो राइट सेयरलाई क्यान्सल पनि गरेको देखिएको छ है। लामो समय दिने दिने भन्ने पछि त्यो बोनसमा कन्भर्ट गरेर घटाउँदै अनि हटाउँदै गएको चाहिँ देखियो। अक्सर नन लाइफहरूले पुँजी पुगेपछि त्यो खालको सिनारियो बढी देखिएको छ। मार्केट बढ्न थाल्यो भने लाभांश खाने हिसाबले पनि तपाईँ जान सक्नुहुन्छ है। त्यसपछि यता लगानी कम्पनीप्रति कठोर बन्दै सेवन प्राथमिक तथा दोस्रो बजारतर्फ धितोपत्र खरिद गर्न नसकिने भनेर नेपाल धितोपत्र बोर्ड सेवनले लगानी कम्पनीको इन्भेस्टमेन्ट कम्पनीको धितोपत्र सार्वजनिक निष्कासन सम्बन्धी नयाँ व्यवस्था गरेको छ। बोर्डबाट यसपूर्व भएको लगानी कम्पनीहरूलाई धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्न अनुमति प्रदान गर्ने सम्बन्धमा भएको नीतिगत व्यवस्थालाई परिमार्जन गर्दै नयाँ व्यवस्था गरेको छ। लगानी कम्पनीको धितोपत्र सार्वजनिक प्रकाशन निष्कासन सम्बन्धी बोर्डले गरेको यस्ता नयाँ व्यवस्थाहरू छन्। सङ्गठित संस्था लगानी कम्पनी कम्तीमा विगत 3 वर्ष सञ्चालनमा रही पछिल्लो 2 आर्थिक वर्षमा मुनाफा गरेको हुनुपर्ने। सङ्गठित संस्था लगानी कम्पनीको प्रति सेयर नेटवर्थ अङ्कित मूल्यभन्दा बढी भएको हुनुपर्ने। सङ्गठित संस्था लगानी कम्पनीले ऊर्जा, यातायात, सञ्चार, कृषि, पर्यटन, उत्पादन तथा प्रशोधन, सूचना प्रविधि तथा खनिज खननसँग सम्बन्धित सङ्गठित संस्थाको संस्थापक सेयर बाहेक अन्य धितोपत्र तथा प्राथमिक तथा दोस्रो बजार मार्फत धितोपत्र खरिद गर्न नसक्ने, तर योग्य संस्थागत लगानीकर्ताको रूपमा समेत कार्य गर्न बोर्डबाट अनुमति प्राप्त गरेको खण्डमा ऊर्जा, यातायात, सञ्चार, कृषि, पर्यटन, उत्पादन तथा प्रशोधन, सूचना प्रविधि तथा खनिज खननसँग सम्बन्धित सङ्गठित संस्थाको बुक बिल्डिङ विधि मार्फत हुने प्रारम्भिक सार्वजनिक निष्कासनमा मात्र योग्य संस्थागत लगानीकर्ताको रूपमा कार्य गर्न सक्ने। सङ्गठित संस्था र लगानी कम्पनी ऊर्जा, यातायात, सञ्चार, कृषि, पर्यटन, उत्पादन तथा प्रशोधन, सूचना प्रविधि तथा खनिज उत्खनन क्षेत्रको सङ्गठित संस्थाको धितोपत्रमा मात्र लगानी गर्ने गरी स्थापना भएको हुनुपर्ने भनेको छ। सङ्गठित संस्था लगानी कम्पनीले न्यूनतम भन्दा कम्तीमा एक स्तर माथिको क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको हुनुपर्ने। सङ्गठित संस्था लगानी कम्पनीको चुक्ता पुँजी कम्तीमा 50 करोड हुनुपर्ने। नेपाल सरकार संस्थापक भई स्थापना भएको सङ्गठित संस्था ऊर्जा, यातायात, सञ्चार, कृषि, पर्यटन, उत्पादन तथा प्रशोधन, सूचना प्रविधि तथा खनिज उत्खनन क्षेत्रमा लगानी गर्ने उद्देश्य सहित स्थापना भएको सङ्गठित संस्था लगानी कम्पनी हुनुपर्ने। वैदेशिक लगानीमा स्थापना भएका सङ्गठित संस्थाले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐनको प्रक्रिया पुरा गरेको हुनुपर्ने भनेर अलिकति कठोर खालको नीति यहाँनिर आयो। हिजो पनि जोडेको थिएँ, 15 करोड क्याप हटाउन गभर्नरलाई लगानीकर्ताको सुझाव भने लघुवित्तको लाभांश दिने व्यवस्था पनि बदल्नुपर्ने। 15%को लिमिटेसन चाहिँ जुन छ लघुवित्तमा त्यो पनि बदलिनुपर्ने माग चाहिँ राखेका छन् लगानीकर्ताहरूले है त। चार्टमा नेप्सेको चार्टमा बियरिस क्यान्डल तल्लो ब्यान्डसँगै हिँड्न थाल्यो भनेर विशालले लेख्छ। साताको पहिलो कारोबार नेप्से परिसूचक 33 अङ्कले घट्यो। यो सँगै नेप्सेमा आज बियरिस प्रकृतिको क्यान्डल बन्यो। यसले सम्भावित रूपमा घट्दो बजारलाई सङ्केत गर्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज बजार तल्लो ब्यान्डसँगै हिँड्न थालेको छ। लामो समय मध्य ब्यान्डमा साइडवेज चलेको बजारले आजबाट भने स्पष्ट रूपमा दिशा तय गरेको देखिन्छ। म्याग्दीमा पनि बियरिस क्रसओभर बनेको छ। हिस्टोग्राम नेगेटिभ तथा लामा हुँदै गएका छन्। आरएसआई 35को तहमा पुगेको छ भने मनी फ्लो इन्डेक्स पनि 24को तहमा आएको देखिन्छ। आज बजार घट्दा कारोबार पनि घटेको छ। यद्यपि कारोबार 20 दिनको औसत कारोबार बराबर नै देखिन्छ। आज 2600 बिन्दुबाट तल खसेको बजारले नजिकको सपोर्ट 2580 बिन्दु आसपासमा लिन सक्छ। यदि त्यहाँबाट पनि तल खसेमा भने बजारले केही थप अङ्क गुमाउन सक्छ भनेर यो थोरै प्राविधिक प्रसङ्ग पनि जोडेँ। अब जिज्ञासाहरू तपाईँका जोडौँ है त। सर यतिखेर भन्नुहुन्छ, हिजो त लगभग 11 बजेको थियो कि 11:30 बजेको थियो, सो सर सरप्राइज हुनुभयो। एनिवे ढिला भए पनि आएको थिएँ, किन भन्दा हिजो बजार बढेको भए म नआउन सक्थेँ, हिजो अलिक व्यस्तता थियो। तर घटेको दिनमा नआउनु भनेको चाहिँ साथीहरूले भाग्यो, ल अब यसले चाहिँ बढेको बेला मात्रै भिडियो ल्याउने, नबढेको बेला नल्याउने भन्ने खालको आरोप पनि आउन सक्छ। र अर्को कुरा मैले गर्न खोजेको चाहिँ कन्टिन्युटी हो, निरन्तरतामा विश्वास गर्छु होइन। हरेक दिन कुनै काम गरिन्छ भने र त्यसलाई निरन्तरता दिइन्छ भने हामी सफलताको नजिक हुन्छौँ भन्ने एउटा मान्यता हुन्छ है। त्यो मान्यतामा रहेर पनि मैले सकेसम्म कन्टिन्युटी दिने प्रयास चाहिँ मैले गरिरहेको हुन्छु। माउन्टेन एनर्जी बाइक कस्तो होला, ब्रोकर होल्डिङ के छ हेरिदिनुहोस् भन्नुभएको छ। यसको खासै ब्रोकर होल्डिङ हेरिरहनु पर्ने कम्पनी चाहिँ होइन मेरो विचारमा है। एक महिनाको भन्दा बढी ब्रोकर होल्डिङ मैले हेर्न सक्दिनँ सर आज यसमा है, मैले त्यो पेड भर्जन लिन छ त्यो लिएको छैन। यसमा चाहिँ 585को सपोर्ट को कुरा गर्दा हजुरले 566मा सपोर्ट छ, त्यतातिर आउँदाखेरिबाट कित्ता जोड्न सुरु गर्नुभयो हुन्छ। र अर्को कुरा हाइड्रो पावरमा तपाईँ एग्रेसिभ नजानुहोस्, अब करेक्सनमा छ हाइड्रो पावर होइन, पार्सियल्ली गर्दै बाई गर्नु होला। यो चाहिँ फन्डामेन्टली भने निकै नै स्ट्रङ खालको कम्पनी हो, इपिएस एकदमै राम्रो, वितरण मुनाफा पनि राम्रो भएको कम्पनी। कित्ताको कुरा गर्नुहुन्छ भने यसमा 2 करोड 60 लाख कित्ता छ, एकदम हाई क्याप पनि होइन, अल्ट्रा लो क्याप पनि होइन, त्यस कारणले तपाईँले यसलाई बाईको लागि हेर्न चाहिँ मिल्छ। सपोर्ट 1को रूपमा हजुरले अब 560लाई लिनु होला। यदि ब्रेकडाउन हुन्छ भने 500सम्म बढीमा ठुलो गिरावट भयो भने हुन सक्ने हो। यो बिन्दुमा हजुरले बाईको लागि नै हेर्नु उपयुक्त हुन्छ। लङ टर्म पनि इन्भेस्ट गर्न मिल्ने हाइड्रो पावर मध्येको हो है। किन यति गिरावट भएको नि मार्केट सर, एमडिबी कतिसम्म तल आउँछ? यो अब इजरायल इरान युद्धको प्रभाव पनि हो कि भन्ने लाग्छ हैन, त्यसको पनि प्रभाव देखिएको हो बजारमा। यता तपाईँको असार मसान्तर पनि लाग्यो सर है। अब बिस्तारै सेटलमेन्ट गर्नुपर्ने हुन्छ बिग मनीहरूलाई पनि, लोन लिएर काम गर्ने साथीहरूलाई होइन। इभन मैले पनि सेटलमेन्ट गर्दैछु, मैले पनि बाध्य भएर पनि कतिपय स्टकहरूलाई चाहिँ मुनाफा नभइकन बेच्नुपर्ने अवस्था छ। म एकदमै सानो लगानीकर्ता, सानो लोन लिने मान्छे, ठुल्ठुलो लोन लिनेहरूमा पनि अवस्था त्यही नै हो भन्ने लाग्छ। त्यस कारणले पनि बजारमा बिस्तारै सेलिङ आएको, बिस्तारै भन्दा हेब्बीली आएको भनौँ न, उता युद्ध पनि आयो, पछि के हुने हो अहिले मिलाइहालौँ न त भनेर सेलिङ आयो कि भन्ने लाग्छ मलाई चाहिँ होइन। एमडिबीको कुरा छ, एमडिबी भने बेचिएको छैन, एमडिबी सपोर्ट नजिकमा पनि छ र फन्डामेन्टल पनि राम्रो भएको कारणले अब ठुलो गिरावट आइहाल्यो, तल आइहाल्यो भने किन्दै जाने हो। अहिले चाहिँ अब don't catch the falling knife गर्न पनि सक्नुभयो हजुरले होइन। यो ट्रेन्ड लाइन जबसम्म ब्रेक हुँदैन तपाईँ चुप लाएर बस्ने, अनि यो ट्रेन्ड लाइन ब्रेक गरेर यो इन्क्रिज हुन आँट्यो भने चाहिँ एग्रेसिभली बाई गर्न सक्नुहुन्छ। सपोर्ट एकदमै स्ट्रङ 560मा देख्छु म, यदि त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ तपाईँले 520सम्मको गिरावट हुनसक्छ, तर त्यो भनेको ग्रेट अपर्च्युनिटी पनि हुनेछ एमडिबीमा। त्यतिसम्मको गिरावट आएछ आउँदैन पनि भन्न सकिएन क्या पछिल्लो समयमा होइन, तल नजाला भन्दा भन्दै यसले लोवर लो पनि बनाइदियो। सो हजुरले अब यी सपोर्टहरूमा एभरेज गर्ने हो, 560मा अबको सपोर्ट छ, त्यहाँनिर केही एभरेज गर्न सकिन्छ र ब्रेकडाउन हुन्छ भने 520मा मजाले एभरेज गर्न सकिन्छ। यद्यपि तल्लो लेभलबाट राम्रै तरिकाले बढेको भए पनि कम्पेयर गर्दाखेरि यो स्टक चाहिँ वाञ्छित मूल्यमै छ, फन्डामेन्टल प्लस यसको सप्लाई दुइटै एङ्गलबाट हेर्दाखेरि ओके छ है। ट्रेडर साथीहरू पर्खिनुपर्छ भने इन्भेस्टर साथीहरूले बिस्तारै इन्भेस्ट गर्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ। एनआइसिएलको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी, यो पनि सपोर्टसम्म चाहिँ आउने नै सम्भावना प्रबल छ होइन, 582सम्म झर्न सक्छ एनआइसिएल। अब त्योभन्दा पनि तल झर्न थाल्यो भने चाहिँ स्टप लस हुनेछ होइन, त्योसम्म चाहिँ होल्ड गर्नुहोस् न हजुरले, 584सम्म चाहिँ, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ है। एचआरएलको बाई पोइन्ट भन्नुहुन्छ, बाई पोइन्टमा छ सर है, सपोर्टमा आयो एचआरएल। अब चाहिँ के हुन्छ भन्दा योभन्दा तल लाग्छ भने स्टप लस हुन्छ है, योभन्दा तल लाग्यो यदि क्लोजिङ बेसिसमा 586 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ 583 र 802सम्मको गिरावट हुनसक्छ। बाई गर्ने लेभलमा चाहिँ आइसकेको छ। Let's see, हेरौँ अहिलेसम्म चाहिँ यसले के गरेको छ भन्दा लोअर हाईहरू बनाए पनि अनि लोअर लो बनाएको छैन, एउटै रेन्जमा सपोर्ट लिएर बसेको छ। अब गिरावट आउँछ भने लोअर लो हुन्छ र त्यो लोअर लो कहाँ पुग्छ त भन्दा कमसेकम पनि 840सम्म झर्न सक्छ। त्यो गिरावट आयो भने अब यहाँबाट चाहिँ अहिले हामी यसो गर्न सक्छौँ, यहाँ 30% बाई गर्न सक्छौँ। 853को लेभलमा गिरावट के अरे आउँछ भने अर्को 30% र 802को लेभलमा आउँछ भने 40% गरेर 100% यसरी लगानी रणनीति लिन सक्छौँ। सिचुएसन अनुसार डिसिजन लिने, यहीँबाट विथ भोल्युम इन्क्रिज हुन्छ र यो ट्रेन्ड लाइन घट्दो क्रमको ट्रेन्ड लाइनलाई यसले ब्रेक आउट दिन्छ भने पनि हामी क्विक इन्ट्री गर्न सक्छौँ होइन। अनि यो सपोर्टबाट यो सपोर्टसम्म झर्छ र यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने इन्ट्रीको लागि हामी क्विकली जान सक्छौँ। त्यसरी प्लानिङ गर्नुभयो भने एचआरएलमा ठिक होला। एमकेजिसी के गर्दा होला सर भन्नुहुन्छ। एमकेजिसी बढ्छ कि जस्तो गरी गरी घट्यो होइन, मैलुङ खोला 490 आइपुग्यो है, एउटा मुभ देला जस्तो थियो तर दिन सकेन। अहिलेसम्म चाहिँ सपोर्ट लेभलमै छ, 487को सपोर्ट हो, हिजो पनि 503सम्म त पुग्यो तर मुभ छैन। अब समग्र हाइड्रोमै गिरावट छ, त्यस कारणले यो मात्रै बढ्ने भन्ने कुरा पनि भएन। यदि यो कम्पनीले 475लाई ब्रेकडाउन दिन्छ भने चाहिँ स्टप लस हिट हुन्छ, त्यतिन्जेल हामी सपोर्टमा छ भन्न सक्छौँ है त। तमोर र आरएनएलाई बाई गर्न भन्नुभएको छ। तमोरको कुरो गर्दा अहिले छ तमोर सानीमा मिडल तमोर आउँदैछ सपोर्टतिर, सपोर्ट 1 594, सपोर्ट 2 483 है, त्यो लेभलतिर आउँदाखेरि सिचुएसन र इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र अर्को सोध्नु भएको छ आरएनएलाई, फन्डामेन्टल स्ट्रङ छ आरएनएलाई लाइफ इन्सुरेन्स सेक्टरमा, तर गिरावटको क्रम जारी छ। एउटा सपोर्ट ब्रेकडाउन गरेर अर्को सपोर्टमा आइपुगेको छ आज होइन, 432। यहाँ पनि एक दिन पर्खिनुहोस्, ब्रेकडाउन हुन्छ भने तपाईँले 420मा किन्न पाउनुहुन्छ है। यो लेभलमा वेट गर्नु राम्रो होला। अब के भने चाहिँ तपाईँले 440को ब्रेकआउट पछि बाई गर्नुहोस्, कि भने आज या भोलि 2-3 दिन यहाँ साइड बस्यो भने बाई गर्ने, नत्र भने 420को सपोर्टतिर बाई गर्ने। बाई त बाईकै एस्पेक्ट हेर्नुपर्छ है यसलाई। अब धेरै कुरियो सर भन्नुहुन्छ, thank you so much for waiting. शिवश्रीले साइडवेजको माथिल्लो रेन्ज क्रस गर्न सकेन। मैले तपाईँलाई शिवश्रीमा के भनेको थिएँ भन्दाखेरि अहिले यो साइडवेजमा छ र साइडवेजको तल्लो र माथिल्लो रेन्ज खेलिरहेको छ। अब यसमा गर्न सकिने अहिले के हो त भन्दाखेरि 226तिर बाई गर्ने र 50तिर सेल गर्ने नै यसको अहिलेको विकल्प हो। ब्रेकआउट हुन्छ भने हामी एग्रेसिभली बाई ट्रेडको लागि जान सक्छौँ भन्ने कुरा गरेको थिएँ, ठ्याक्कै त्यही भयो। तल्लो लेभलबाट माथिल्लो लेभल पुग्यो, फेरि करेक्सनमा आयो है। यसको ट्रेन्ड नै त्यही चलिरहेछ अहिलेसम्म चाहिँ। नमस्कार, हजुरको भिडियोले बजार प्रतिको आशा जाग्छ र थप जोस पनि आउँछ। हुर्जा ट्रेडिङको लागि लिएको सर 276मा भन्नुभएको छ है। हुर्जा 276 बढ्ला जस्तो गर्यो तर बढ्न सकेन। हुर्जा, जिएलएच होइन, सेल लगायतका कम्पनीहरूले। तर हुर्जाले भने एउटा टार्गेट एचिभ गरे, हिजो पनि बेच्ने मौका दिएको थियो। मैले चाहिँ तपाईँलाई के सुझाव दिन्छु भने अहिले पनि इन्टरडे हाईमा एकचोटि सेल आउट गरेर बस्दा हुन्छ भन्ने सुझाव रहन्छ है। 276 स्टप लस एक हिसाबले हिट भएको छ। इन्टरडे हाई बेसिसमा आफ्नो मूल्य आओस् नआओस् निस्किने अहिलेलाई चाहिँ। अनि 270को ब्रेकआउट पछि वा सपोर्टतिर आएपछि फेरि इन्ट्रीको लागि हेर्न सकिन्छ। ट्रेडको लागि त गर्ने त्यही हो, हामी हेरेर बसेर त सम्भव नै छैन। बुलसम्म राख्न मिल्ने लाइफ र नन लाइफबाट एउटा एउटा मात्र हजुरको चोइसमा भन्नुहुन्छ। मैले चाहिँ लाइफमा अहिले एकदम मन परेको चाहिँ आरएनएलआई र सिएलआई हो है। यो दुईटा मध्ये जुन लिनु भए पनि not bad भन्ने लाग्छ। सिएलआई ब्रेकडाउन भएको छ, पर्खिनुहोस्, लगभग 425 त्यो लगभग दुइटैको त्यही लेभलमा सपोर्ट छ होइन। दुई मध्ये जुन पनि लिनुभयो हुन्छ जस्तो लाग्छ है। यिनीहरूको मैले फेरि not only यो प्रेजेन्ट रिपोर्ट बट मार्केट रेपुटेसनको आधारमा पनि मैले यो चाहिँ सुझाव दिएको हो हजुरलाई है। यो चाहिँ लाइफबाट भयो। नन लाइफको कुरा गर्नुहुन्छ भने अब सबभन्दा राम्रो कुरा गर्दाखेरि त शिखर र एनआइएल जतिको रेपुटेसन पनि ठिक भएको स्टकहरू कमै छ नन लाइफमा होइन, घटिरहेछ। 646तिर आयो भने एनआइएललाई हेर्न सक्नुहुन्छ। एसआइसिएल, तर यिनीहरूको मोमेन्टम साह्रै सुस्त हुन्छ है साथी। हजुर चाहिँ अलि मोमेन्टम आउने सस्तो कम्पनीतिर लाग्नुहोस् भन्छु। एसजिआइसी सानीमा जिआइसी कतिन्जेल घट्छ हेर्नुहोस्, घट्ने क्रम रोकिएपछि यसमा इन्ट्री गर्नुभयो भने जहाँसम्म छिटै मुनाफा हुन्छ भन्ने लाग्छ है। नन लाइफबाट टिबिसिएल 563को छ, स्टप लस हो सर भन्नुहुन्छ। 563को स्टप लस तपाईँले ढिला गर्नुभयो भन्ने लाग्यो है। 563को 476 भनेपछि त 100 अङ्क घटेपछि स्टप लस हुँदैन नि सर है। अब तपाईँ सपोर्टमा हुनुहुन्छ, 460तिर एभरेज गर्नुहोस् न, बरु थामिन्छ भन्ने लाग्छ है मलाई यो यतैतिर। एसएसपिसीमा अहिले पर्खिनुपर्छ, यद्यपि त सबैलाई थाहा छ कि यसमा प्लेयरहरू छ होइन, तर पनि करेक्सन पछि लान्छन् नि, सधैँ कहाँ बढाउन सक्छन् होइन। एउटा 683को रेसिस्टेन्सबाट रिजेक्सन भएर तल आयो, 590सम्म आउला, त्यसपछि गएर 550तिरसम्म पनि आउन सक्छ। अहिले हाइड्रोमा सेलिङ निरन्तर चल्यो भने पर्खिनुहोस् है इन्ट्रीको लागि चाहिँ। रिभर्सल सङ्केत कुर्नुपर्छ एसएचपिसीमा, थाम्न गाह्रो हुन्छ, हाई क्याप हो होइन। एमसिएचएलले स्टप लस हिट गर्यो भन्नुहुन्छ। एमसिएचएलले अर्को नजिकको जोनमा किन्ने मौका दिन सक्ला। हिट गरेको छ सर है, हिट गरेको कुरालाई गरेको छैन भन्न मिलेन। 520मा अर्को सपोर्ट र 473मा अर्को सपोर्ट छ, हिट गरेको छ। Let's see हेरौँ के हुन्छ। समता हेरौँ भन्नुहुन्छ, समता SMATA। यो समता भन्ने स्टक चाहिँ एउटा राम्रो साइडवेज लेभलमा अलिअलि भोल्युम पनि आइरहेछ। तपाईँ 735को लेभलतिर बसेर किता जोड्नुहोस् न, बजार सुस्त छ, एग्रेसिभ बन्नु परेन, बेच्ने बेला चाहिँ होइन है। वरुण बाई जोन भन्नुहुन्छ, पर्खिनु पर्ला वरुणमा। बढिसकेका हाइड्रोहरूमा सचेत रहनु होला है, राम्रै प्रफिट बुकिङ चल्न सक्छ, पर्खिनुपर्छ है। यस्तो यहाँ हेर्नुहोस् न कसरी बढाएको छ क्या यो 157, यो त राइट सेयर पछिको कुरा हो नि त होइन। यहाँ मूल्य त जतिमा किनेका थिए त्यति नै लगेर बेचेर पनि राइट सेयर खाए कि लगानीकर्ताहरूले, त्यसरी बुझ्नु न। सोनाको 516को डब्लुसिसी छ र जेबिबिएल सोनामा म एउटा हेर्छु, एकजनाको भनेको छु है। सोना यो तपाईँको सिमेन्ट कम्पनीहरूमा चाहिँ फ्युचर चाहिँ ब्राइट देख्छु मैले है। किन भन्दाखेरि सिमेन्टको बिजनेस घट्दो क्रममा हुँदैन, अब फेरि बर्खा लाग्यो भत्किन्छन्, गराउनु त फेरि सिमेन्ट नै चाहियो होइन। त्यस कारण सिमेन्टको बिजनेस चाहिँ तपाईँ लङ टर्ममा पनि राम्रो देख्छु क्या मैले चाहिँ। अब त्यो सोनाभन्दा विकल्प अरू हुन सक्ला लङ टर्मको लागि होइन, शिवम हुनसक्ला, सर्वोत्तम हुनसक्ला, बेस्ट अफ the best तपाईँले लिन सक्नुभयो। तर बढिरहँदा यिनीहरू पनि नबढ्ने भन्ने कुरा हुँदैन। सपोर्ट चाहिँ 434मा छ, त्योभन्दा तल स्टप लस हुन्छ होइन। पछिल्लो समय अलिकति कारोबार पनि ठिकै देखिएको छ र मैले केही समयमा नै सिमेन्ट कम्पनीहरूमा मुभ देख्न पाइन्छ भन्ने लागेको छ। पर्खिनु पर्ला भन्ने लाग्छ है मलाई चाहिँ सिमेन्ट कम्पनीमा भने। बिएचएलको अकुमुलेसन भइरहेको हो कि भन्नुहुन्छ। बिएचएल खै सर, हामी अकुमुलेसन भएको छ भनेर यस्तो किनेर बस्ने भन्दा पनि मैले त के भन्छु भन्दा यस्तो स्टकमा कन्फर्मेसन पछि इन्ट्री गर्ने नि, के किनेर बसिरहने, न फन्डामेन्टल राम्रो छ न केही होइन, प्लेयरले साँच्चीकै अकुमुलेसन डिस्ट्रिब्युसन छ मेरो विचारमा त अहिलेसम्म होइन। कन्फर्मेसन आयो भने इन्ट्री गरौँला नि, किन आत्तिनुहुन्छ, किन किनेर बस्नुहुन्छ भन्ने कुरा हो क्या ट्रेड गर्ने मान्छे चाहिँ। यस्तो तरिकाको ट्रेन्ड लाइन छ, यसको ब्रेकआउट भयो भने जाने हो, नत्र हामी पर्खिने हो भन्ने चाहिँ लाग्छ। जिसिआलको बारेमा भन्नुहुन्छ। जिसिआल मैले सिमेन्ट कम्पनीमा लगाउनु पोजिटिभ हो होइन, घटिरहे पनि केही समयमा हामीले मुभ पाउँछौँ भन्ने लाग्छ। यद्यपि त्यही हो कुरा, घट्दा घट्दै के किन्नुहुन्छ, घट्ने क्रम रोकिन दिनुहोस् अनि फर्किने सिनारियो हेरौँ। 480को सपोर्टतिर आयो भने केही बाई गर्नु होला, ब्रेकडाउन हुन्छ भने चाहिँ हामीले 445सम्मको गिरावट पाउन सक्छौँ। 80तिर बसेर पार्सियल्ली इन्ट्री सुरु गर्नुहोस्। सूर्यज्योति लाइफको त अब बाइजोनमै छ होला यो त, एसजेएलआइसी लाइफ इन्सुरेन्स लामो समयदेखि ल 423 ब्रेकडाउन भएको छ, पर्खिनुहोस् है। यहाँबाट पनि झर्या छ, कहाँसम्म झर्छ थाहा हुँदैन। सपोर्ट त धेरै तल छ, अब 395मा त्यतिसम्म त नआउला, तर भन्न सकिन्न मार्केटको कुरा होइन। घट्दा घट्दै पर्खिनुहोस्, छ भने त अब स्टपलस चाहिँ बरु नगर्दा हुन्छ होइन। यो ट्रेन लाइनको ब्रेकआउट पछि जानु होला। सूर्यज्योति एसआइएफसीको बाई गर्न मिल्ने हो भन्नुहुन्छ। एसआइएफसी आखिरमा जहाँबाट गएको हो त्यहीँ आइपुग्यो है, जसरी बढेको थियो त्यसरी घट्यो। 90तिर छ सपोर्ट है, 480 90तिरबाट सुरु गर्नुहोस्। एमएलबिएलको कुरा छ, एमएलबिएल एकचोटि त रौनकता दिएको थियो, फेरि सेलाएको छ होइन। एमएलबिएल अब तपाईँले किन्ने भनेको 360को लेभलमा है त। सिएलआई 532को छ, व्याक छ, के गर्दा बेटर होला भन्नुभएको छ। सिएलआई 532, सिएलआईको त कुरा अघि मैले गरेँ नि त होइन, एभरेज गर्नुपर्छ है तपाईँले। एमइएल पर्खिनु राम्रो होला है, एमइएल चाहिँ पर्खिनु राम्रो होला। प्रफिट बुक गर्नुहोस् भनेको थिएँ हिजोको दिनमा होइन, घटेछ, अझै पनि घट्न सक्छ। इन्टरडे हाई बेसिसमा प्रफिट बुक गरेर बस्दा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ मेरो त। त्यसपछि हाम्रो अर्को छ प्रफेलको कुरा छ। फाइनान्सहरू अब धेरै नै तल झरेका छन् होइन, प्रफेल पनि अब फाइनान्स फर्किएकै छैन, फर्किँदाखेरि एकै दिन राम्रो अङ्कले चाहिँ फर्किने हो, त्यस कारणले अब प्यानिक चाहिँ नबन्ने कि अब यो बटम एरियातिर छ, मैले त पर्खिनुपर्छ, बरु रिएटको लागि बरु कन्फर्मेसन कुर्दा भयो। तर यो लेभल पनि ब्रेक गऱ्यो भने त फेरि अलिक तल आउँछ है, 450सम्म। यो लेभलमा ट्रिपलचोटि बटम लगाउन आइरहेछ। Let's see, एक दुई दिन चाहिँ पर्खिनुहोस् न। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। शिवश्रीको कुरा मैले अघि नै गरिसकेँ। नमस्कार सर भन्नुहुन्छ। अपरेटरले आफ्नो स्टक बाई गरिरहेका छन् भनेपछि नेप्से धेरै तल त आउँदैन होला, यदि तल आउने भए उनीहरूले यसरी बाई गरे यसरी सेल गरेका पनि हुन सक्छन् नि सर। उनीहरूको धेरै टेक्निकहरू हुन्छ, हामीले सोझो अर्थमा मात्रै पनि हेर्नु हुँदैन। नेप्से त्यति धेरै तल नआउला, तर तपाईँले जुन भन्नुभएको छ नि अपरेटरले किनिरहेछ भनेर, अपरेटरले किनिरहेको स्टकहरू तल आउन सक्छ, धेरै माथि पुगेका छन् तिनीहरू, उनीहरूले सिफ्टिङ गर्न सक्छ स्टकहरू। पिएमएलआईको राइट सेयर आउने हो र सर? पिएमएलआईको 10%को 17 थियो, पछि घटाएर 10 ल्याउने भन्ने कुरा छ क्यारे पिएमएलआईको। हिजो मार्केट धेरै घट्दा हाइड्रोको स्टकहरू मात्र धेरै घटे, तर निफ्रा एचआरएल जस्ता धेरै पहिल्यै घटेकाहरूमा गिरावट कम छ, त्यो स्वाभाविक कुरा हो सर। सेल फेरि किन्ने ठाउँमा आएछ भन्नुहुन्छ। सेल पछिल्लो समय भर्खर मोमेन्टम सुरु भएको थियो, हिजो भोल्युम पनि राम्रै आएको छ हुन चाहिँ, तर 260को लेभलमा बढ्न सुरु गरे हो। एक हिसाबले भन्यो भने स्टप लस चाहिँ अब हिट भएको छ 293। यो कुन चाहिँ सपोर्टबाट साइडवेज जान थाल्छ अनि बल्ल रिएट गर्दा हुन्छ भन्ने सुझाव है। जस्तो तपाईँको 292, त्यसपछि वा 281 वा 260 है, जुन सपोर्टबाट रियाक्सन पोजिटिभ आउँछ अनि बल्ल इन्ट्री गरौँला, रिएन्ट्री गरौँला है त सर। हाइड्रो जसरी घट्यो त्यसरी नै बढ्ने गर्छ, त्यो चाहिँ स्वाभाविक हो, तर त्यो भनेर हामी घट्दा घट्दै चाहिँ नकिनौँ भन्ने कुरा हो। एसएसपिसी त प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो मेरो त, स्टिल त्यो कुरामा अडिग छु। सेलिङको लागि कुन टुल इफेक्टिभ हुन्छ होला, अलिक कुरा बुझ्न सकिएन। सेलिङको लागि टुल, अब टेक्निकल टुल्सको कुरा गर्नुभयो कुन हेर्ने भनेर के के हो, सायद त्यही होला होइन। सेलको लागि त यस्तो छ, अब सपोर्ट रेसिस्टेन्स नर्मल्ली तपाईँ हेर्नुहोस्, त्यसपछि अब अरू टुलहरू कतिपय त ढिला दिन्छन् होइन। अब तपाईँको एमएसिडीमा ढिला सिग्नल आउँछ, धेरै लेट भइसकेको हुन्छ होइन। यस्तो छ, मेरो चाहिँ यसमा विचार के हो भन्दाखेरि तपाईँ हामीलाई पैसा केही होइन भन्नको लागि पहिला प्रशस्त पैसा कमाउनुपर्छ होइन। त्यसै गरेर यो प्राविधिक कुरा पनि कस्तो भने तपाईँले 5-7 वटा पहिला राम्रोसँग सिक्नुहोस्, त्यसपछि तपाईँको लागि कुन फेभरेबल हुन्छ, कुन उपयुक्त हुन्छ तपाईँ आफै फाइन्ड आउट गर्नुहुन्छ क्या। पहिला 2-4 वटा सिक्नुहोस्, एमएसिडी सिक्नुहोस्, आरएसएस सिक्नुहोस्, बोलिङ्गर ब्यान्ड सिक्नुहोस्। म चाहिँ प्रायः बोलिङ्गर ब्यान्ड हेर्छु, त्यसपछि गएर एमएसिडी ढिलो सिग्नल आउने हुनाले चाहिँ लङ्गर टाइम फ्रेममा हेर्छु, सर्टमा चाहिँ कम नै हेर्छु। एडी हेर्छु होइन, मनी फ्लो इन्डेक्सहरू यिनीहरू चाहिँ हेर्छु, हाइकेनएसी हेर्छु, यिनीहरूले चाहिँ छिटो रियाक्सन दिन्छन् नि त। त्यो भएर पहिलो कुरा त्यति मात्र होइन, मैले चाहिँ अब आफूले कतिमा बाई गरेँ, मैले किनेपछि अथवा घटेको लेभलबाट कति प्रतिशत यो चाहिँ बढ्यो त भन्ने कुरा पनि ख्याल गर्छु होइन। त्यसपछि 10% एबोभ चाहिँ पुगिसकेपछि मैले चाहिँ प्रायः जसो त्यो सेल एस्पेक्टतिर बसिरहेको हुन्छु म, सेल गर्नको लागि हो, अब चाहिँ बाई गर्नु हुँदैन, अब सेल गर्नुपर्छ। तर यसको मतलब सेल गरिहाल्ने पनि होइन कि बढुन्जेल बस्ने अनि सेल गरिहाल्ने, घट्ने क्रम देखिन थाल्यो भने त्यो गर्छु। त्यस कारण लस चाहिँ मेरो कम नै हुन्छ, भले मैले अरूले जस्तो धेरै नकमाएको होला होइन। त्यही हो सर। साहस 560 र तमोर 516 छ बाइङ। तमोरको त हामीले हेऱ्यौँ, साहस पनि अलिक घट्या छ क्यारे होइन। साहसको चाहिँ कुरा गर्दाखेरि अझै पनि घट्ने हो कि जस्तो पो देखियो होइन। 37 छ, अब अझै पर्खिनुहोस् न, नयाँ इन्ट्रीको लागि हो भने चाहिँ, बाईको लागि सेलको लागि हो भने चाहिँ तपाईँलाई प्रफिट छ भने इन्ट्राडे हाई बेसिसमा बुक गरेर एउटा साइडवेज लेभल कुर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो है। साहसमा 60को बाई रहेछ, तपाईँलाई घाटा भइसक्यो होइन। अब अहिलेलाई सपोर्ट ब्रेक गरेको छ, फर्किहाल्ने सिनारियो आजको दिनमा देखिन्न। एउटा साइडवेज बसेर एउटा सपोर्ट पछि मात्रै यो फर्केला, लङ टर्म पनि राख्नु मिल्ने स्टक भने हो है त। यति रह्यो तपाईँका जिज्ञासाहरू। अब बजारको प्राविधिक पक्ष, सेक्टर वाइज प्राविधिक पक्ष त हिजोको भिडियोमा मैले ढिलै भए पनि अपडेट गराएको छु, हेर्न सक्नुहुन्छ। र अहिलेको लागि भने म बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्, दिन शुभ रहोस्। नमस्कार, शुभ समय।